दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्था विपरीत नयाँ सरकार गठनको प्रक्रिया अगाडि सारेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिच्दै गरेको सिफारिसलाई आधार बनाएर राष्ट्रपति भण्डारीले 24 घण्टा पनि समय नदिई सरकार गठनका लागि आह्वान गरेकी हुन्। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु गरिएको हो। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्यहरूलाई शुक्रबार साँझ 5 बजेसम्मको समय दिएकी छिन्। संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा गत वैशाख 31 गते ओलीले प्रधानमन्त्रीको शपथ लिएका थिए। त्यसरी प्रधानमन्त्री बनेका उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको त्यही धाराको उपधारा 4 मा छ। तर प्रधानमन्त्रीले 27 गते र अहिलेको राजनीतिक दृश्यमा कुनै फेरबदल नआएको तर्क गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने निर्णय गरेका हुन्। संविधानको धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिम मौजुदा सरकारलाई विश्वासको मत प्राप्त गर्ने दह्रो आधार नदेखिएको, संविधान वैशाख 27 को स्थितिमा तात्विक अन्तर नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएकाले वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई लेखेको पत्रमा यस्तो उल्लेख गरेको हो। त्यसैले संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनको प्रक्रिया आरम्भ गर्न अनुरोध गर्दछु। ओलीको पत्र पाएको 2 घण्टा पनि नहुँदै राष्ट्रपति भण्डारीले एक दिन मात्रै समय दिएर नयाँ प्रक्रियाबाट सरकार गठनका लागि आह्वान गरेकी हुन्। संविधानविदहरूका अनुसार राष्ट्रपति र प्रधानमन्त्रीको यो कदम मुलुकको संवैधानिक व्यवस्था माथिको ठाडो हस्तक्षेप हो। उनीहरूका अनुसार संविधान नयाँ सरकार निर्माणको प्रक्रियामा जान प्रधानमन्त्रीको राजीनामा, विश्वासको मत प्राप्त नहुनु र विश्वासको मत लिने 30 दिनको समय गुज्रिनुपर्ने 3 पूर्व शर्त छन्। तीनवटै अवस्थाको परीक्षण नगरी प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि पत्र लेख्नु र त्यसलाई राष्ट्रपतिले आँखा चिम्लेर समर्थन गर्नु बदनीयतापूर्ण मिलेमतो बाहेक अरू केही नभएको कानुनविदहरूले उल्लेख गरेका छन्। प्रधानमन्त्रीले कदम त सिधै असंवैधानिक छ। प्रधानमन्त्रीको कदम त सिधै असंवैधानिक छ। यसमा राष्ट्रपतिको समेत मिलेमतो देखिएको छ। तत्कालीन राष्ट्रपति रामवरण यादवका कानुन सल्लाहकार समेत रहेका बस्नेतले भने यो बेला कम्तीमा 7, 5 या 3 दिनको समय दिने गरिएको थियो। कम्तीमा दौडेर शीतल निवास पुग्ने समय त हुनु पर्यो नि। त्यसैले प्रधानमन्त्री परिषदको यो सिफारिस र राष्ट्रपतिको आह्वानमा बदनीय छ। संविधानको सिधा बाटोबाट जाने हो भने प्रधानमन्त्री ओलीले आफ्नो शक्तिको परीक्षण प्रतिनिधि सभामा गर्नुपर्ने हो। प्रधानमन्त्री र उनी निकष्ट नेताहरूले बारम्बार आफूहरूको एकमात्र लक्ष्य चुनाव रहेको बताउँदै आएका छन्। एमालेका स्थायी कमिटी सदस्य सुभाष नेमाङले नयाँ प्रक्रिया अन्तर्गत पनि ओली नै प्रधानमन्त्री बन्ने सम्भावना प्रबल रहेको बताएका छन्। संविधानको धारा 76(5) ले प्रतिनिधि सभाका कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरी राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ, नेमाङले कान्तिपुरसँग भनेका छन्। त्यसैले उपधारा 5 बमोजिम पनि प्रधानमन्त्री ओलीजी नै प्रधानमन्त्री बन्ने सम्भावना छ, किनभने संसद सबैभन्दा धेरै सङ्ख्या एमालेकै छ। योभन्दा बलियो आधार के हुन्छ? अल्पमतको प्रधानमन्त्रीले विश्वासको मत लिने आधार नभएपछि लोकतान्त्रिक विधि पद्धति र मूल्य मान्यता अनुसार नै वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिएको नेमाङको भनाइ छ। तर मार्ग प्रशस्त भन्ने शब्दले राजीनामाको मर्म नबोलेकाले नयाँ सरकार गठनको आह्वान नै असंवैधानिक भएको कानुनविद एवं राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले बताएका छन्। प्रधानमन्त्रीले राजीनामा नगरी पदमा बसेर 76(5) मा जाउँ भन्न पाइँदैन। उहाँले भनेको मार्ग प्रदर्श भन्ने शब्दले राजीनामाको मर्म बुझिँदैन। स्पष्ट रूपमा राजीनामा गर्छु भन्नुपर्छ। उनले भने त्यसपछि बल्ल संसदका सबै दलले खेल्ने मैदान बराबर हुन्छ। अहिले जे निर्णय भएको छ यो पूर्णतः संवैधानिक हो। बिहिबार मन्त्री परिषद बैठक बस्नुभन्दा केही अघि मात्रै सर्वोच्च अदालतले गैर सांसद मन्त्रीहरूको नियुक्ति बदर गरिदिएको थियो। बैठकमा अलि तनावमा देखेका ओलीले आफ्नो मुड खासै ठिक नभएको र अब उपधारा 5 अन्तर्गत अघि बढ्नुपर्ने बताएका थिए। बैठकले शपथ, कोभिड-19 सङ्कट व्यवस्थापन र नागरिकता सम्बन्धी 3वटा अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। अरू दुईवटा अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भए पनि नागरिकता सम्बन्धी अध्यादेश भने रोकिएको छ। मन्त्रीपरिषद बैठक लगत्तै ओलीसित जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोका बीच संवाद भएको थियो। संसदमा जसपाले समर्थन गरी नागरिकता सम्बन्धी अध्यादेश आउने र राष्ट्रपति कार्यालयबाट जारी गर्ने विषयमा कुराकानी भएको हो। अध्यादेशमा अङ्गीकृत नागरिकताधारीका सन्तानले वंशजनको नागरिकता पाउने विषय उल्लेख भएको बालुवाटार सम्बद्ध स्रोतले जनाएको छ। संसदमा विचाराधीन नागरिकता विधेयकमा यो व्यवस्था नभएकाले मधेस केन्द्रित दलहरूले असहमति जनाउँदै आएका छन्।